आज हामी भजन संग्रहको पुस्तक 23 अध्यायबाट हेर्नेछौँ र यो अध्यायबाट हेर्दै गर्दाखेरि चाहिँ यदि तपाईहरू डरभित्र हुनुहुन्छ, त्रासभित्र हुनुहुन्छ, चिन्ताभित्र हुनुहुन्छ, फिक्रीभित्र हुनुहुन्छ, शोकभित्र हुनुहुन्छ, अनेकौं प्रकारका रोग र बिरामीहरूबाट भएर गुज्रिरहनु भएको छ भनेदेखि आजको वचनले तपाईहरूको हृदयमा मलमको काम गर्नेछ र तपाईहरू आज साहसी बन्नुहुनेछ। राति सुत्दाखेरि ऐठान परेर निदाउन सक्नुभएको छैन भनेदेखि आज तपाईहरूले एउटा नयाँ आशा प्राप्त गर्नुहुनेछ, शक्ति प्राप्त गर्नुहुनेछ र तपाईहरू आजदेखि परमेश्वरको महान अभिप्राय अनुसारको तपाईहरूको जीवनप्रति उहाँको त्यो पवित्र इच्छा, शक्तिशाली इच्छालाई तपाईहरूले स्पष्ट गरी जान्नुहुनेछ र तपाईहरू आज तपाईहरूको हृदयमा परमेश्वरको वचन भरेर तपाईहरू शान्तिले, आनन्दले भरिपूर्ण हुनुहुनेछ। वचन संग्रहको पुस्तक 23 अध्याय, परमप्रभु मेरो गोठाला भनेर लेखिएको छ। दाउदले लेखेको भजन यसरी लेखिएको छ 1 देखि, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोहोर्याउनुहुन्छ भनेर लेखिएको छ। भनिसकेपछि परमेश्वर नै तपाईँ र मेरो गोठाला हुनुहुन्छ र परमेश्वरले नै तपाईँ र मेरो रक्षा गर्नुहुन्छ र हरेक सङ्कष्टमा, दुःखमा, कष्टमा हामीले आफैले आफैलाई एक्लो अनुभव गरिरहेका छौँ होला। असाध्यै एक्लो, असाध्यै एक्लो र निराश भइरहेका छौँ होला, एक्लो महसुस गरिरहेको कारणले गर्दाखेरि। तर तपाईहरूले आफ्नो आत्माको आँखाहरू आज खोल्नुहोस् र प्रार्थनामा निरन्तर बसिरहनुहोस्, किनभने परमेश्वर तपाईँको नजिक हुनुहुन्छ र परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नु भएको छैन, त्याग्नु भएको छैन। र यदि तपाईँहरू परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भनेदेखि बाइबल अध्ययन गर्न सुरु गर्नुहोस्। परमेश्वर तपाईँहरूसँग बोल्दै हुनुहुन्छ। किनभनेदेखि यसो लेखिएको छ यशायाहको पुस्तक 49 अध्यायको 15 पदमा, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। यसको अर्थ भनेको परमेश्वर तपाईँलाई साह्रै गहिरो माया गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई कहिल्यै छोड्नु भएको छैन। तपाईँ एक्लो महसुस नगर्नुहोस्। परमेश्वर नै तपाईँको गोठाला हुनुहुन्छ र परमेश्वर नै तपाईँ सँगसँगै हिँड्दै हुनुहुन्छ। तर तपाईँले आफूलाई एक्लो अनुभव गरिरहनु भएको कारण चाहिँ तपाईँले तपाईँको आत्मिक आँखाहरूलाई खोल्नु भएको छैन, परमेश्वरसँग नजिक हुने चाह राख्नु भएको छैन। अनि परमेश्वर तपाईँको गोठाला हुनुहुन्छ अनि उहाँले तपाईँलाई हरियो खर्कमा लोटाउनुहुन्छ, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले तपाईँको प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर तपाईँलाई धार्मिकताको मार्गमा डोहोर्याउनुहुन्छ भन्ने कुरा तपाईँले आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले विश्वास गर्नुभएको छैन र तपाईँको विश्वास परमेश्वरप्रति पूर्ण रूपले नभएको कारणले आज तपाईँले एक्लो अनुभव गरिरहनु भएको छ। तर यदि कसैले परमेश्वरमाथि सारा समझले, सारा हृदयले, सारा प्राणले विश्वास राख्छ भने उसले कहिल्यै पनि एक्लो अनुभव गर्नु पर्दैन र परमेश्वरको उपस्थिति उसँग सधैँ रहन्छ। र हरेक समस्यामा यहाँ भनिएको परमेश्वर मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुँदैन भन्नुको अर्थ चाहिँ परमेश्वरले नै तपाईँलाई तपाईँको कठिनभन्दा कठिन परिस्थितिबाट भएर जाँदाखेरि कसरी हिँड्नुपर्छ भन्ने कुराको बुद्धि, कस्तो निर्णय लिनुपर्छ भन्ने कुराको समझ परम पवित्रले नै तपाईभित्र हाल्नुहुन्छ र तपाईँले त्यो कुरा बुझ्नुहुन्छ र सही निर्णय गर्नुहुनेछ। तर यदि तपाईँ र मैले आफ्नै बुद्धिले सबै कुराहरूमाथि विजय प्राप्त गर्न चाह्यौँ भने हामी फेरि पनि हार्नेछौँ, फेरि पनि हार्नेछौँ र संसारले तपाईँ र मलाई एक्लो बनाएर तिरस्कार गर्नेछ र हामी एक्लो अनुभव गर्नेछौँ। किनभने परमेश्वरको उपस्थितिलाई हामीले कहिले पनि खोजेनौँ, परमेश्वरको उपस्थितिलाई हामीले कहिले पनि बुझेनौँ, परमेश्वरको प्रेमलाई हामीले कहिले पनि खोजेनौँ। त्यसो भएको कारणले हामीमाथि निराशाहरू आइपर्नेछ। तर आज तपाईहरू निराश हुनु पर्दैन। आज तपाईहरूले डर र त्रास मान्नु पर्दैन। आज तपाईहरू विभिन्न सांसारिक, शारीरिक र शैतानिक दुःख र कष्टहरूको कारणले गर्दाखेरि थाकेर तपाईहरू आज लड्नु पर्दैन, ढल्नु पर्दैन, किनभने परमप्रभुले तपाईको रक्षा गर्नुहुन्छ र परमप्रभुले उहाँको धार्मिकताको मार्गमा तपाईलाई हिँडाउनुहुन्छ। अनि यशैयाको पुस्तक 49 अध्यायको 15 पदमा भन्नुहुन्छ परमेश्वरले, म तँलाई कहिले पनि छोड्दिनँ, कहिले पनि बिर्सिँदैन भनेर उहाँले तपाईँ र मलाई स्पष्ट गरी भनि नै सक्नु भइसक्यो। अनि यशैयाको पुस्तक 43 अध्यायको 2 पदमा त परमेश्वर अझै स्पष्ट गरी भन्नुहुन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट भएर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भनेर परमेश्वर स्पष्ट गरी भन्नुभएको छ। अब यो पानी, यो आगो भनेको चाहिँ आजको दुःख र कष्टहरू हुन्। तपाईँ र मैले महसुस गरिरहेका डरहरू, चिन्ताहरू, एन्जाइटी र डिप्रेसनहरू हुन्। तर परमेश्वर भन्नुहुन्छ यस्तो कुनै पनि एन्जाइटी छैन जसले तँलाई लडाउन सकोस्, यस्तो कुनै पनि डिप्रेसन छैन जसले तँलाई नाश पार्न सकोस्, यस्तो कुनै पनि डर छैन जसले तँलाई डराउन सकोस्, यस्तो कुनै पनि दुःख छैन तैँ जसले तँलाई लडाउन सकोस्। यी सबै दुःखमाथि, कष्टमाथि, एन्जाइटीमाथि, डिप्रेसनमाथि, एक्लोपनमाथि, निराशामाथि त विजय प्राप्त गर्नेछस्। तर तैँले मेरो वचन अनुसारको जीवन जी र मेरो अभिप्राय के हो भनी बुझ्ने चाह राख र म नै तेरो रक्षा गर्नेछु भनेर परमेश्वर तपाईँ र मलाई खुल्लाम खुल्ला र सित्तैमा उहाँको महिमा र पराक्रम र शक्तिको अफर गर्नुहुन्छ। एक्सेप्ट गर्ने कि नगर्ने, यो फेरि स्वतन्त्रता चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हामी स्वतन्त्र छौँ। परमेश्वरलाई विश्वास गर्ने कि नगर्ने, परमेश्वरको शक्ति र पराक्रम जुन उहाँले हामीलाई सित्तैमा अफर गर्नुभएको छ, उहाँको पुत्रको नाउँमा बलिदानद्वारा, उहाँको पुत्रको बलिदानद्वारा पुत्रको नाउँमा जुन शक्ति, पराक्रम र विजय परमेश्वरले तपाईँ र मलाई अफर गरिरहनु भएको छ, त्यो कुरालाई ग्रहण गर्ने कि नगर्ने, एक्सेप्ट गर्ने कि नगर्ने, त्यो कुराको फेरि स्वतन्त्रता चाहिँ तपाईँ र मलाई छोड्नु भएको छ। परमेश्वर जबरजस्ती गर्नुहुन्न फेरि। तर फेरि उहाँ भन्नुहुन्छ, मेरो चाहना चाहिँ यही नै छ कि तिमीहरू जीवन नै रोज ताकि तिमी र तिम्रो सन्तान बाँच्न सक, परमेश्वर भन्नुहुन्छ। त्यसै कारणले यशैयाको पुस्तक 43 अध्यायको 2 पदमा लेखिएको पानी आगोको कुराहरू चाहिँ त्यो भनेको चाहिँ त्यसले पानीले डुबाउने छैन, आगोले तँलाई पोल्ने छैन, खरानी पार्ने छैन भनेको चाहिँ त्यो आगो भनेको आजको दुःख, कष्ट, रोग, भोक, शोक, चिन्ता, एन्जाइटी, निराशाहरू हुन्। पानी भनेको पनि त्यही रोग, भोक, शोक, दुःख, कष्ट, एन्जाइटी, निराशा, डर, त्रासहरू हुन्। तर यस्ता कुनै पनि कुराहरू छैनन् जसले तपाईँ र मलाई नाश पार्न सकोस्। यस्तो कुनै डर छैन जसले तपाईँ र मलाई डराउन सकोस्। यस्तो कुनै एन्जाइटी र डिप्रेसन छैन जसले तपाईँ र मलाई थल पार्न सकोस्। यस्तो कुनै रोग र बिरामी छैन जसले तपाईँ र मलाई लडाउन सकोस्। यी सबै कुरामाथि परमेश्वर भन्नुहुन्छ, त विजयी हुनेछस्, किनभने म नै तसँग छु र म नै तँलाई गोठाला गर्छु र म नै तँलाई रक्षा गर्छु र तँलाई सबै कुरामाथि विजय दिन्छु भनेर परमेश्वर भन्दै हुनुहुन्छ। र उहाँको यो, मैले अघि नै भने, उहाँको यो पराक्रम र शक्ति र विजयको सित्तैको अफर परमेश्वर तपाईँ र मलाई गर्दै हुनुहुन्छ। एक्सेप्ट गर्ने कि नगर्ने, तपाईँ र ममा नै छोड्नु भएको छ परमेश्वरले। अनि परमेश्वरको स्वभावको विषयमा यहाँ परमेश्वर स्पष्ट गरी भन्नुहुन्छ फेरि यशैयाको पुस्तक 44 अध्यायको 24 पदमा परमप्रभु यसो भन्नुहुन्छ, तेरा उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो म परमप्रभु हुँ, जसले सारा थोकलाई बनाउनुभयो, जसले एक्लै आकाशलाई फैलाउनुभयो, जसले सबै पृथ्वीलाई फिजाउनु भयो भनेर लेखिएको छ। यस्तो शक्तिशाली परमेश्वर, उहाँ बाहेक अरू कुनै पनि ईश्वरै छैन। परमेश्वर स्वयं आफै भन्नुहुन्छ, न मभन्दा पहिला थियो न मभन्दा पछि नै हुनेछ, म मात्रै एक सत्य र जीवित ईश्वर हुँ र म नै तेरो रक्षा गर्छु भनेर परमेश्वर भन्दै हुनुहुन्छ। अनि यो चाहिँ फेरि तपाईँ र मैले एक्सेप्ट गर्नु पर्यो। प्रभु तपाईँ मेरो रक्षा गर्नुहोस्, म तपाईँलाई विश्वास गर्छु र परमेश्वरमाथि विश्वास गर्नु पर्यो र परमेश्वरको यो अफरलाई एक्सेप्ट गर्नु पर्यो। तब मात्रै फेरि उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, जबरजस्ती गर्नुहुन्न हाम्रो प्रभु। त्यसै भएको कारणले गर्दाखेरि दाउदले परमेश्वरको स्वभावलाई बुझेका थिए। परमेश्वर मात्रै एक सत्य र जीवित ईश्वर हुनुहुन्छ भन्ने उनले थाहा पाए। तब त उनले निर्धक्क भएर कठिनभन्दा कठिन समयमा पनि यसो भन्छन् उनी, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
उहाँले मलाई हरियो खर्कामा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोहोर्याउनुहुन्छ। यो चाहिँ विश्वास हो, यो चाहिँ स्वीकार हो। अनि आज तपाईँ र मैले यो कुरालाई विश्वास र स्वीकार गरेका छौँ त? यदि साँच्चै गरेका छौँ भनेदेखि आजको दिनदेखि उसो तपाईँ र म निराश हुनु पर्दैन, एक्लो छौँ भनेर हामी रुनु पर्दैन, किनभने हर घडी हर पल परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि दाउद भन्छन् 4 देखि अझै, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। यति ठुलो विश्वास, यति गहिरो विश्वास र परमेश्वरको शक्तिलाई एक्सेप्ट गराई कस्तो महान विचार र कति स्वतन्त्र विचार र कति शान्तमय कुराहरू दाउदले लेखेका र बोलेका परमेश्वरको विषयमा। आज तपाईँ र म पनि परमेश्वरलाई यसरी नै परमेश्वरमा विश्वास गरेको परमप्रभु चाहनुहुन्छ। र तपाईँ र मैले विश्वास गऱ्यौँ भने जुन साहस, जुन शक्ति र सामर्थ्य दाउदले प्राप्त गरेका छन्, त्यही शक्ति, सामर्थ्य र साहस परमप्रभु तपाईँ र मलाई पनि दिन चाहनुहुन्छ। आज तपाईँ र म तयार हुन पर्यो। परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। अनि यहाँ दाउद भन्छन् 5मा, मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ भनेर लेखिएको छ। अब यो शत्रुहरू भन्दाखेरि चाहिँ गलत बुझाइमा चाहिँ जानु हुँदैन, मानिसहरूको विषयमा बोलिएको होइन। हामी क्रिस्चियनहरूको, जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छौँ, हाम्रो शत्रु मानिसहरू होइनन्। हाम्रो शत्रु मानिसहरू होइनन्। हाड र मासु र छालाले बनिएका मानिसहरू, रगतले बनिएका मानिसहरू हाम्रा शत्रु होइनन् र उनीहरूको विरोधमा हाम्रो केही पनि छैन। हाम्रो शत्रुहरू चाहिँ अन्धकारका शक्तिहरू हुन्, रोग र बिरामीहरू, चिन्ता र फिक्रीहरू, निराशाहरू, एन्जाइटी र डिप्रेसनहरू, यस्तै प्रकारका अनेकौं थोकहरू चाहिँ हाम्रा शत्रुहरू हुन्। र यी सबैमाथि परमेश्वरले विजय दिनुहुनेछ भनेर दाउद विश्वास राख्छन्। जसो परमेश्वर भन्नुहुन्छ, म नै तसँग छु र कुनै पनि कुराले तँलाई हानि गर्ने छैन। अनि यो कुरामा तपाईँ र म कतिको विश्वस्त छौँ त? यदि छौँ भने त साँच्चै हो, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र कुनै पनि कुरा तपाईँ र म माथि विजय हुने छैन। र परमेश्वरमा पाएको एउटा शान्ति चाहिँ के हो भने, हामी दुःखबाट भएर जाँदा, कष्टबाट भएर जाँदा, निराशाबाट भएर जाँदाखेरि पनि हृदयमा शान्ति भइरहन्छ। यो चाहिँ परमेश्वरको अनुग्रह हो। र यी सबै कुरासँग लडाइँ लड्ने सामर्थ्य र शक्ति परमेश्वरले दिनुहुन्छ। अनि हामी दुःखबाट हो, हामी क्रिस्चियनहरूको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, कहिले निराशा पनि आउँछ, रोग पनि आउँछ, बिरामी पनि आउँछ। तर परमेश्वरमा पाएको सामर्थ्य र शक्ति चाहिँ यो हो कि यी सबै कुराबाट लडाइँ लडेर जाँदै गर्दाखेरि पनि हामी निराश चाहिँ हुनु पर्दैन, हामी शोकित हुन पर्दैन, तर हामी अन्तिमसम्म नै लडाइँ लड्छौँ र विजय हुन्छौँ येशू नाउँमा। हामी निराशा भएर हिम्मत हार्दैनौँ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। हामी जीवनको अन्त्यसम्म नै यस्ता प्रकारका सबै निराशा, चिन्ता, फिक्री, रोग र बिरामीसँग लडाइँ लड्छौँ र विजय हुन्छौँ। र परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र त्यो अनन्त जीवनमा जब हामी सरिजान्छौँ, त्यहाँ हाम्रो निम्ति कुनै रोग, भोग, शोक, दुःख, कष्ट यस्ता कुनै पनि कुरा छैन। र यो आजको यो शरीरमा पनि यी सबै रोग, भोग, दुःख, कष्टसँग लडाइँ लड्ने सामर्थ्य परमेश्वरले हामीलाई दिनुभएको छ। र अब तपाईँ राति तर्सिनु पर्दैन, डराउनु पर्दैन, तपाईँ ओइठान पर्नु पर्दैन। हर घडी परमेश्वर तपाईँसँग हुनुहुन्छ र यी सबै कुरामाथि तपाईँले विजय प्राप्त गरिसक्नु भएको छ। र परमेश्वरमा निरन्तर प्रार्थना र परमेश्वरको महिमा र परमेश्वरको वचन अध्ययन र परमेश्वरको मण्डली भवनमा गएर परमेश्वरको जनहरूसँग भेला हुने यस्ता कार्यहरूमा निरन्तरता चाहिँ दिनुपर्ने हुन्छ। तब मात्रै तपाईँले परमेश्वर कस्तो र को हुनुहुन्छ भन्ने बुझ्नुहुनेछ।
अनि जब तपाईँ बुझ्नुहुन्छ तपाईँ डराउनु पर्दैन, त्रासित हुनु पर्दैन। अब येशू ख्रीष्टलाई पाएर परमेश्वरको सामर्थ्य पाएको र परमेश्वरको उपस्थिति पाएका छौँ हामीले। यसो भन्दैमा हाम्रो जीवनमा अब दुःख हुँदैन भन्ने होइन। हाम्रो जीवनमा दुःख पनि हुन्छ, कष्ट पनि हुन्छ, रोग पनि आउँछ, शोक पनि आउँछ, भोक पनि आउँछ, सबै कुराहरू आउँछन्। आज जसले येशू ख्रीष्टलाई ग्रहण गरेका छैनन् उनीहरूको जीवनमा आएका दुःख कष्ट हाम्रो जीवनमा पनि आउँछन्। तर भनाइको अर्थ चाहिँ यो हो कि यी सबै दुःख र कष्ट आउँदाखेरि प्रभु नपाएका मानिसहरू निराश भइरहन्छन्, उनीहरू शोकमा परिरहन्छन्, रोइरहन्छन्, एक्लो अनुभव गरिरहन्छन्। तर हामी चाहिँ एक्लो अनुभव गर्नु पर्दैन, रुनु पर्दैन, शोकमा जानु पर्दैन। तर हामी यस्तो दुःख र कष्टमा कस्तो निर्णय लिने भन्ने सही बुद्धि परमेश्वरले हामीलाई दिनुहुन्छ र परमेश्वरको साथ सधैँ हामीसँग भएकोले हामी एक्लो महसुस गर्नु पर्दैन, हामी शोकित हुनु पर्दैन, दुखित हुनु पर्दैन। यी सबै दुःख र कष्टहरू अन्तमा मिलाएर परमेश्वरले तपाईँ र मेरो जीवनको निम्ति एउटा असल लाभदायक फलदायक नतिजा दिनुहुनेछ। जसो रोमीको पुस्तक 8 अध्यायको 28 पदमा लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो। दाउदकै जीवनलाई पनि हेर्नुहोस्। दाउद आफ्नो जीवनकालमा धेरै वर्षहरूमा दुःखमा छन्। केही अवस्थाहरू उनीले भेडा गोठाला गरेर बिताए अनि उनले के आफ्नो फेरि केही उमेरहरू चाहिँ नि साउलबाट लखेटिएर बिताए। दाउदको जीवनमा दुःखै दुःख, कष्टै कष्ट छ, तर पनि दाउद यस्तो समस्या र दुःखमा पनि उनी खुसी भइरहेको, आनन्दित भइरहेको हामी प्राप्त गर्दछौँ। भजन सङ्ग्रहको 23 पद लेख्छन् र उनी परमेश्वरमा आनन्द मनाउँछन्। हामीलाई पनि सिकाउन खोजिएको र बुझाउन खोजिएको कुरा यही हो, तपाईँ र म आज दुःख र कष्टबाट भएर जाँदा डराउनु चाहिँ पर्दैन। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र यी सबै कुरामाथि लडाइँ लडेर विजय हुने सामर्थ्य प्रभुले हामीलाई दिनुभएको छ। डराउनु पर्दैन, ओइठान पर्नु पर्दैन। अनि हाम्रो निम्ति आशा राखिएको छ अनि त्यो आशा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ र उहाँले सबै संसारलाई जित्नुभएको छ र हामी पनि उहाँमा सबै कुरामाथि विजय हुनेछौँ। भनाइको अर्थ र बुझ्नुपर्ने अर्थ यही नै हो र आशा छ यहाँहरूले बुझ्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।